सरकारले जनताको जग्गा लुटेको बालेनको यस्तो आरोप सम्पूर्ण ऐतिहासिक सत्य तथ्य।
बालेन्द्र शाहज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्न अनुरोध गर्दछु।
अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सार्वजनिक कार्यक्रममा सरकारले जनताको जग्गा लुटेको भन्दै त्यसको विरोध गरेका छन्। उनले तीनकुनेको जग्गा सरकारले आफू जन्मनुभन्दा पनि दशकौं अघि नै स्थानीय व्यक्तिबाट कब्जा गरेर बसेको, तर सो जग्गाको मुआब्जा भने अहिलेसम्म नदिएको भन्दै केन्द्र सरकारको ध्यानाकर्षण गरेका थिए। यही 2081 सालको पुस 12 गते शुक्रबार उनले के के भने अनि त्यसको 2 वर्ष अघि उनले भनेको भनाइ प्रस्तुत गर्नुभन्दा अगाडि तीनकुनेको समस्या खासमा के हो भन्ने कुरा बुँदागत रूपमा चर्चा गर्दैछु। म त्यसपछि बालेनको अहिलेको र यस अघिको भनाइको बारेमा पनि सम्पूर्ण चर्चा प्रस्तुत गर्नेछु। त्यसको साथसाथै तीनकुनेमा सरकारले बनाउन खोजेको पार्कको सम्पूर्ण विवरण पनि भिडियोको अन्त्यमा प्रस्तुत गर्नेछु। के हो त तीनकुने पार्कको समस्या, मुआब्जा विवादको इतिहास जम्मा 10 बुँदामा। नम्बर 1, 2032 सालमा नेपाल सरकारले आजभन्दा झन्डै 60 वर्ष अघि 2032 साल जेठ 14 गते जग्गा प्राप्ति ऐन अनुसार तीनकुनेको जग्गा अधिग्रहण गरेको थियो। त्यस बेलादेखि नै तीनकुनेमा पार्क बनाउने योजना बनेको थियो। नम्बर 2, 2059 साल असार 23 गतेमा मुआब्जाको रकम प्रति रोपनी 51,20,000 भन्ने तत्कालीन नेपाल सरकारले तोकेको थियो। नेपाल सरकारले त्यही अनुसारको 35 किता जग्गाको मुआब्जा वितरणको लागि 15 करोड रुपियाँ निकासा पनि गरेको थियो। नम्बर 3, 2064 सालमा 64 सालको माघ 14 गतेदेखि सुरु भएर 2 वर्ष चलेको 2066 साल माघ मसान्तसम्म काठमाडौँ महानगरपालिकाले 21 रोपनी 11 आना 2 पैसा जग्गाका जग्गा धनीलाई मुआब्जा रकम बाँडेर सक्यो, तर सबैले मुआब्जा भने लिन मानेनन्। नम्बर 4, 53 रोपनी जग्गा भएको तीनकुनेमा नेपाल सरकारले 21 रोपनीको जग्गा धनीलाई मुआब्जा वितरण गरे पनि जग्गाको जग्गा धनीले भने चलन चल्तीको मूल्य अनुसार मुआब्जा दिनुपर्ने भन्दै सो रकम लिन अस्वीकार गरेका थिए। नम्बर 5, 2070 साल 70 सालको साउन 24 गते बाँकी रहेको जग्गा धनीले मुआब्जा रकम बुझ्न नमानेपछि काठमाडौँ महानगरपालिकाले सो सबै रकम काठमाडौँ जिल्ला प्रशासन कार्यालयलाई फिर्ता पठाइदियो। त्यसपछि यो कुरा त्यत्तिकै सामसुम भएर बसेको थियो 6 वर्षभन्दा बढी। अनि नम्बर 6, 2076 सालको असोजमा जब चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउने भए त्यस बेलामा तत्कालीन प्रधानमन्त्री केपी ओलीले रातारात तीनकुने क्षेत्रलाई पार्क बनाउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशन अनुसार नै छोपछाप गरेर बोट बिरुवा छरेर हरियाली बनाइएको थियो, तर सिप फर्कनुभन्दा अगाडि नै पार्कबाट दुबो र फूल चोरी हुन सुरु भइसकेको थियो। चिनिया राष्ट्रपति फर्के लगत्तै पार्क जस्ताको तस्तै भयो। नम्बर 7, अनि त्यही वर्ष फागुनमा अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा फिर्ता गर्ने अभियान अन्तर्गत तीनकुनेमा अतिक्रमण गरिएका जग्गामा डोजर लगाइएको थियो, तर सो कार्य पनि दिगो हुन सकेन। त्यसबीच महानगरले यो विषयमा अध्ययन गर्न एक टोली बनाएर काम गर्न सुरु गर्यो। नम्बर 8, 2077 सालको जेठ 14 गते काठमाडौँ महानगरपालिकाले गरेको अध्ययनको प्रारम्भिक प्रतिवेदन महानगरमा बुझाइएको थियो, तर त्यसपछि पनि समस्याको समाधानको पहल हुन सकेन। 2077 सालको असारमा महानगरले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममै बुद्ध पार्क निर्माण गर्ने योजना समावेश गरेको थियो। अनि नम्बर 9 मा पार्कको विस्तृत विवरण, कन्सेप्ट डिजाइन र विवरण सार्वजनिक गरिएको थियो, तर ठाउँ नै नभई तयार गरिएको डिजाइन कागजमा मात्रै सीमित रह्यो। अनि त्यसको अर्को वर्ष तत्कालीन मेयर विद्यासुन्दर शाक्यको कार्यभार सकियो र पार्क बन्ने काम त्यत्तिकै अड्किएको थियो। अनि 10औं नम्बरमा 2079 सालमा बालेन शाह मेयर चुनिएर काठमाडौँको नेतृत्व आफ्नो हातमा लिएपछि उनले पनि तीनकुनेको जग्गामा पार्क बनाउने प्रयास सुरु गरेको हुनुपर्छ। त्यसैले उनले यही असोज 1 गते त्यही क्षेत्रबाट चुनिएका पहिलेका जनप्रतिनिधिहरू वर्तमान राष्ट्रपति र सत्ताधारी गठबन्धनका माधव नेपाललाई सम्बोधन गर्दै सहयोगको अपिल गरेका हुन्। यसरी 2032 साल जेठ 14मा जग्गा प्राप्ति ऐन अनुसार अधिग्रहण गरेको भए पनि मुआब्जाकै विवादको कारणले तीनकुनेमा पार्क अहिलेसम्म बन्न नसकेको हो। त्यही विवाद अहिलेसम्म कसैले पनि सुल्झाउन सकिरहेका छैनन्।
विवाद नसुल्झिए पनि महानगरले भने पार्कको डिजाइन पूरा तयार गरेर काम सुरु गर्ने अवस्थामा बसिरहेको छ। त्यस डिजाइन अनुसार तीनकुनेको बीचमा एउटा 13 मिटर अग्लो र 96 मिटर व्यासको गुम्बज आकारको संरचना निर्माण गर्ने बताइएको थियो। अनि त्यही गुम्बज आकारमा करिब 16 मिटर अग्लो बुद्धको मूर्ति पनि निर्माण गर्ने भनिएको थियो। सो मूर्तिको बेस नै 12 मिटर व्यासको रहने बताइएको थियो। बुद्ध मूर्तिको तल 6 मिटर चौडाको धर्म परिक्रमा चक्र पनि निर्माण गर्ने भनिएको थियो। सो पार्कलाई अपाङ्ग मैत्री, बालबालिकाको लागि खेल्न मिल्ने अनि ज्येष्ठ नागरिकहरूको लागि आराम गर्ने स्थानहरू, साइकल ट्र्याक लगायत विभिन्न सुविधाहरू रहने गरी डिजाइन तयार गरिएको थियो। डिजाइनको अनुसार माथिल्लो तलामा 200 जना मानिसहरू अट्ने ध्यान केन्द्र बनाउने भनिएको थियो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने बित्तिकै पुग्ने ठाउँ भएको हुनाले पनि तीनकुने पार्क निर्माणले पर्यटकहरूलाई आकर्षित गर्ने र सहरको सौन्दर्यता बढाउने विश्वास गरिएको थियो। त्यस्तै तीनकुनेको तीन कुनामा शङ्ख आकारको पार्क बनाउन पनि लागि थियो। त्यस्तै बुद्ध पार्कको बुद्ध मूर्ति भएको ठाउँसम्म पुग्न 12वटा प्रवेशद्वारको डिजाइन पनि गरिएको थियो। तर यी सबै डिजाइनहरू तयार हुन पनि सकेका छैनन्। तीनकुने खासमा तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर र पाटनको एक सङ्गम स्थल पनि हो। अनि यस ठाउँका तीनवटा कुनाको भित्रको केन्द्रलाई शून्यताको आधार मानेर डिजाइन तयार गरिएको भनिएको थियो। यसरी डिजाइन गरिएको पार्कमा रिस, राग, मोह जस्ता नकारात्मक विचारहरूलाई मस्तिष्कबाट त्यागेर शून्य अर्थात् शान्त बनाउने स्थलका रूपमा विकास गर्ने प्रयास गरिएको भनिएको भए पनि सो प्रयास सफल हुन सकेको छैन। पुस 12 गते शुक्रबार कोटेश्वर महोत्सवलाई सम्बोधन गर्दै काठमाडौँका मेयर बालेन शाहले 50औं वर्षदेखि व्यक्तिको जग्गा लुटिए पनि सरकारले त्यसबारेमा चासो नदिएको बताउँदै अहिले 2/3 सरकार भएको हुनाले यस समयमा सरकारले चाहेमा मुआब्जा वितरण गर्न कुनै समस्या नहुने जिकिर गरेका थिए। उनले सो जग्गाको मुआब्जा वितरण गर्नको लागि सरकारलाई आग्रह पनि गरेका थिए। उनले अहिलेको सरकारले पनि मुआब्जा दिएन भने अब कहिले पनि मुआब्जा नदिने दाबी समेत गरेका थिए।
यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद।
यसरी
50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत 2/3 सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन अहिलेसम्म। यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले 2/3 सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना, यस्तो घाममा पनि बसिदिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छ।
यसरी प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री मात्रै नभएर स्थानीय सरकारको नेतृत्व पनि सत्ताधारी पार्टीहरूले नै गरेको यस समयमा पनि मुआवजा विवाद समाधान नभए कहिले पनि नहुने उनको तर्क थियो। कोटेश्वर मेलामा बालेन शाहले यो कुरा बताउनुभन्दा अगाडि पनि सो जग्गाको बारेमा 2 वर्ष अगाडि नै सामाजिक सञ्जालमा आवाज उठाएका थिए। त्यसबेला राष्ट्रपति विद्यादेवी भण्डारी थिइन् भने सरकारको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरिरहेका थिए। अहिले सरकारको नेतृत्व केपी शर्मा ओलीले गरेको भए पनि प्रचण्ड जस्तै ओलीसँग पनि बालेनको सम्बन्ध राम्रो देखिएको छैन। त्यस्तै राष्ट्रपति सो बेलामा एमालेकी विद्या भण्डारी थिइन् भने अहिले नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल राष्ट्रपति रहेका छन्। काठमाडौँका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत एक आक्रोशित अभिव्यक्ति व्यक्त गरेका थिए जनप्रतिनिधि नेताहरूको विरुद्धमा। यसअघि अनधिकृत संरचनाहरू हटाउने, गैर कानुनी रूपमा बनाएका संरचनाहरू भत्काउने अनि टुकुचा कोरिडोर खोल्ने जस्ता कामहरू गरेर चर्चित भएका बालेन्द्र शाहको यो आक्रोश अनपेक्षित थियो। त्यसअघि काठमाडौँको फोहोर फाल्न अवरोध गरेको भन्दै उनले प्रचण्डका विरुद्ध पनि कडा अभिव्यक्ति दिएका थिए। त्यस्तै यो पटकका निशाना भने राष्ट्रपति र पूर्व प्रधानमन्त्री माधव नेपाल भएका छन्। सन् 1994मा राष्ट्रपति विद्यादेवी भण्डारी काठमाडौँ क्षेत्र नम्बर 2 को सांसद बनेकी थिइन्। त्यसैले उनी त्यस क्षेत्रको जनप्रतिनिधिको हैसियतले सो पार्कको समस्या समाधान गर्नमा पनि उनको भूमिका अहम हुन्छ भन्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा बताएका थिए। उनले भण्डारी आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान नगरेको भन्ने आरोप लगाएका थिए। त्यस्तै उनले पूर्व प्रधानमन्त्री समेत रहेका र अहिले सत्ताधारी गठबन्धनका एक नेता माधव कुमार नेपालले पनि सोही क्षेत्रबाट पटक पटक चुनाव जितेका जनप्रतिनिधि भनेर उनीमाथि पनि आरोप लगाएका छन्। विकिपिडियामा दिएको जानकारी अनुसार उनले सन् 2013 र सन् 2017 को निर्वाचन सोही क्षेत्रबाट जितेका थिए। बालेनले लेखेको भनाइ यस्तो छ: आदरणीय माधव नेपालज्यू तथा सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो। आफ्नो क्षेत्र तीनकुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नु भएन। अब कुन मुख देखाएर जनतामाझ भोट माग्न जानुहुन्छ? अझै 2 महिना छ, सरकार तपाईँकै हो, समस्या समाधान होस् भन्ने आशा राखेको छु भनेर। यसरी बालेन शाहले राष्ट्रपति र माधव कुमार नेपाललाई समस्या समाधान गर्न सहयोग गर्न अनुरोध गरेको भए पनि अहिले राष्ट्रपति नै भएको भए पनि विद्यादेवी भण्डारीको कुनै कार्यकारी अधिकार हुँदैन। त्यसैले उनले गर्न सक्ने केही पनि नहोला। तर कार्यकारी सरकारको एक घटक माधव नेपालले चाहेमा चाहिँ केही गर्न अवश्य पनि सक्छन् होला। चुनाव आउन 2 महिना मात्रै बाँकी हुँदा यसबीच माधव नेपालले के कस्तो सहयोग गर्लान् त्यो त हेर्न बाँकी नै छ। अब काठमाडौँ महानगरका अधिकारीले तीनकुनेमा बनाउन खोजेको पार्कको बारेमा जानकारी दिएको पुरानो भिडियोको केही सम्पादित अंश प्रस्तुत छ।
अब यसमा चाहिँ डोमभित्र तपाईँको तीनटा लेभलमा हामीले स्पेसेसहरू बनाएका छौँ। एउटा अन्डरग्राउन्ड लेभलमा तपाईँको 250वटा मोटरसाइकल र 150वटा मोटरहरू अट्ने हामीले बेसमेन्ट पार्किङहरू बनाएका छौँ। र त्यसको भुइँतलामा चाहिँ अब एक्जिबिसन ग्यालरिजहरू, म्युजियम्सहरू, अरू पुस्तकालयहरू र अरू ट्रेडिसनल ह्यान्डिक्राफ्ट्सहरू सो गर्ने ठाउँको रूपमा पनि लिएका छौँ। र त्यसको ठिक माथि जुन बुद्धको मूर्ति तलपट्टि हुन्छ त्यहाँ चाहिँ मेडिटेसन हल, त्यहाँ चाहिँ एकैपटकमा तपाईँले 200 जनाले चाहिँ एकैपटकमा ध्यान गर्न सक्ने हामीले ठाउँ पनि हामीले बनाएका छौँ। र यो सबै जति पनि हामीले एक्टिभिटिजहरू राखेका छौँ त्यसको उद्देश्य भनेको यो पार्क चाहिँ पार्कलाई सस्टेन त हुनु पर्यो। त्यो सस्टेन गर्नुको लागि चाहिँ यो इकोनोमिक एक्टिभिटिज भयो भने चाहिँ त्यो चाहिँ पार्क सस्टेन हुन्छ भन्ने किसिमको हाम्रो सोच रहेको छ। यसको इन्ट्रान्स तपाईँले बेसमेन्टमा जानुको लागि त यसको छुट्टै बाटोबाट नै तपाईँको यो कोटेश्वर चोक भनौँ न, कोटेश्वरबाट आउँदाखेरि तपाईँले त्यहाँ कुण्डामा एउटा बाटो देख्नुहुनेछ, त्यहाँबाट चाहिँ तपाईँ सिधै बेसमेन्टमा जानुहुन्छ। र बेसमेन्टमा गएर तपाईँ आफ्नो गाडी अथवा मोटरसाइकल पार्किङ गरिसकेपछि तपाईँ पार्कमा आउनुको लागि चाहिँ एउटा मन्दिरको जस्तो हामीले एउटा ठाउँ बनाएका छौँ। त्यो 6 ठाउँमा छ। त्यो 6 ठाउँबाट चाहिँ हामी पार्किङ गरिसकेर माथि सिधै पार्कमा प्रवेश गर्न सक्छौँ। र पार्कबाट सिधै अब जानु पऱ्यो भने त्यहीँबाट छिरेर आफ्नो गाडी साधन लिएर बाहिर जान सक्नुहुन्छ। र ग्राउन्ड फ्लोरमा भुइँतलामा चाहिँ जुन यो म्युजियम र एक्जिबिसन ग्यालरिजहरू राखेका छौँ त्यसमा छिर्नुको लागि चाहिँ यो डोमको वरिपरि 12वटा ट्रायङ्गुलर गेटहरू राखेका छौँ होइन। सो त्यहाँबाट चाहिँ छिर्न सकिन्छ। र माथि मेडिटेसन हल जानुको लागि चाहिँ त्यही डोमकै भित्रबाट हामीले भर्याङहरू दिएर त्यहाँबाट माथि जाने हामीले यसमा चाहिँ दिएका छौँ। र यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा, हामीले जुन तिनवटा जुन पार्कहरू बनाएका छौँ त्यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ शङ्खको सेपमा पार्कहरू बनाएका छौँ र शङ्खको सँगै एउटा ठुलो सर्कुलर प्याभिलियन छ, त्यसले चाहिँ चक्रको सँगै दिएका छौँ। र शङ्ख र चक्रको फ्युजन गरेर हामीले चाहिँ त्यो पार्कलाई चाहिँ डिजाइन गरेका छौँ। शङ्ख भन्नाले चाहिँ त्यो एउटा एक्वाटिक एलिमेन्ट हो, त्यसले चाहिँ फर्टिलिटीको संज्ञा दिन्छ। त्यो फर्टिलिटीको संज्ञा दिनुभएको हुनाले त्यो चाहिँ फेमिनाइन भनेर भनिन्छ। चक्र भन्नाले त्यो चाहिँ एउटा डाइनामिक भएको हुनाले त्यो चाहिँ पुरुषत्व, त्यो चाहिँ पुरुषत्वलाई चाहिँ जनाउँदछ होइन। सो यो चाहिँ चक्र र शङ्खको सम्मिश्रणले के देखाउँछ भन्दाखेरि एउटा मेल र फिमेलको फ्युजन गरेर हाम्रो चाहिँ यो वर्ल्ड युनियन हुन्छ भन्ने किसिमको एउटा सन्देश पनि दिन खोजेका छौँ।
तपाईँले यो डिजाइनमा देख्न सक्नुहुन्छ, बाहिरपट्टि ठुलो ट्रायङ्गल छ, त्यो ट्रायङ्गलमा चाहिँ वरिपरि वाटर फाउन्टेनले घेरिएको छ र भित्रपट्टि अर्को ट्रायङ्गल छ अलिक सानो डोममा, त्यो ट्रायङ्गल चाहिँ स्काइलाइटको रूपमा चाहिँ हामीले युज गरेका छौँ। र यो बाहिरको ट्रायङ्गल र भित्रको ट्रायङ्गल चाहिँ क्रिस क्रस गरेर रहेको पोजिसनमा छ। त्यसले चाहिँ के जनाउँदछ भन्दाखेरि एउटा ठुलो ट्रायङ्गलले मेल अथवा फिमेल भनेको हुन्छ र सानो ट्रायङ्गलले फिमेल अथवा मेल भनेको हुन्छ। जस मेल र फिमेलको कम्बिनेसन र फ्युजन, त्यसको युनियनलाई पनि यसले देखाउन खोजेको हो। र यो दुईवटा ट्रायङ्गलले चाहिँ एउटा भनौँ फायर र अर्थ अथवा एयर र वाटरको फ्युजन पनि हुन्छ भन्ने किसिमको एउटा हामीले सन्देश दिनु खोजेका छौँ। जस्तै हामीले यो दुईवटा जोनमा छुट्याएका छौँ होइन पार्कलाई, यो बाहिर आउटर ल्यान्डस्केप र इनर ल्यान्डस्केप भनेर। आउटर ल्यान्डस्केपमा चाहिँ के छ भन्दाखेरि त्यहाँ तपाईँले हिँड्ने बाटोहरू, फुटपाथ, साइकल ट्र्याक, त्यसै गरी नेत्रविहीनहरूको लागि चाहिँ ट्याक्टाइलको व्यवस्था पनि गरेका छौँ र त्यो सँगसँगै एउटा ठुलो वाइड प्लाजाहरू पनि निर्माण गरेका छौँ। अब यसमा हाम्रो सोच चाहिँ काठमाडौँ उपत्यकामा हाम्रो बाटोहरू निर्माण गर्दाखेरि के सोच छ भन्दाखेरि बाटो भनेको मान्छे हिँड्नुको लागि मात्र हो भन्ने हिसाबले सोचेर बाटो अथवा फुटपाथहरू चाहिँ बनाउने गर्दछन्। तर मान्छेहरू भनेको हिँड्दै जाँदाखेरि ऊ थाक्छ होला, उसलाई आराम गर्नु मन लाग्छ होला, उसलाई प्यास लाग्छ होला, उसलाई पानी खानु मन लाग्छ होला किनेर कहीँ कहीँ कसैबाट। सो उसलाई चाहिँ त्यस्तो किसिमको एउटा ठाउँ जस्तै जुन हामीले प्लाजा भनेर दिएका छौँ, त्यहाँ चाहिँ उसले ऊ हिँड्दै गरिसकेपछि ऊ चाहिँ आराम गर्ने ठाउँ, त्यहाँ चाहिँ सिट बेन्चेसहरू राखिदिनु, उसलाई प्यास लाग्यो भने अथवा
सरकारको नेतृत्व जसको भए पनि समस्या जिउका त्यौं नै रहेको हुनाले जनताको समस्याप्रति सरकार जिम्मेवार नरहेको भन्दै बालेनले आक्रोश पोख्नु परिरहेको छ। नेपाल सरकारले कोटेश्वर तीनकुनेको जग्गाको मुआब्जा दिन किन आलटाल गरेर सो जग्गालाई त्यत्तिकै खाली राखिरहेको होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।